आज आएको छु हजारौँ किलोमिटर टाढा आफ्नो घरबाट। आजको यो कवितामा त्यो छोराको वर्णन गरिरहेको छु जो चाहिँ आफ्नो जिम्मेवारी निभाउँदै आज घरदेखि धेरै टाढोमा आइसकेको छ र आज उसलाई घरको धेरै याद आउँछ। सुनिदिनुहोस् होला। आज आएको छु हजारौँ किलोमिटर टाढा आफ्नो घरबाट, बोकेर केही सपना, लुकाएर आँसु आँखामा, राखेर ढुङ्गा मुटुमा। मन त थिएन आफ्नो देश छोडी आउन, के गर्नु, मन त थिएन आफ्नो देश छोडी आउन, तर नेतालाई नै पुगेन खान र लाउन। अब त घरको खाँबोहरू पनि धेरै पुरानो भइसक्यो। अब त घरको खाँबोहरू पनि धेरै पुरानो भइसक्यो। बहिनी पनि स्कुल सकि अब त कलेज जान थालिसक्यो। बाबाको आँखामा पनि बादल लाग्न थालिसक्यो। बाबाको आँखामा पनि बादल लाग्न थालिसक्यो। दाइ बितेको पनि यो पालि त झन्डै 4 वर्ष जस्तो भइसक्यो। आमाको पनि ढाड दुखेर हिँड्न सक्दैनन्। आमाको पनि ढाड दुखेर हिँड्न सक्दैनन्, तर ढाड दुख्यो भने कहिले भन्दैनन्। फुटेको त्यो पाइतालामा नयाँ चप्पल लगाइदिन मन छ मलाई। तल सुबेदार काकाको झैँ पक्का घर बनाउने रहर छ मलाई। पँधेरोको पानी भन्दा बेसी छानाबाट नै झर्ने गर्थे। पँधेरोको पानी भन्दा बेसी छानाबाट नै झर्ने गर्थे। आकाशको सब तारा त आफ्नो ओछ्यानबाट नै देख्ने गर्थे। बिहानको किरण खिर्कीबाट होइन, बिहानको किरण खिर्कीबाट होइन, तर छानाको त्यो दुलोबाट निधारमा आई नमस्ते गर्थे। घरको भित्ताले पनि मलाई नै पर्खिरहेको होला। घरको भित्ताले पनि मलाई नै पर्खिरहेको होला। म बिना कति शून्य भयो होला। खोला, नाला, पहाड, जङ्गल, हिमाल, बतास र आमा मलाई कुरी पर्खिरहेको होला। मलाई कुरी पर्खिरहेको होला।